ल ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ काम गरेको त 4 बजिसकेको छु, भ्लगतिर चाहिँ ध्यानै गएन त। त्यही भएर म फेरि आइसक्यो न्यू डे न्यू भ्लग लिएर है गाई। ए बिहान भन्न नि बिर्सिएछ है, हतार हतारमा उठ्नु बिर्सिएछ क्या बिहान, घरि भ्लग बनाउनु बिर्सिने, घरि उठ्नु बिर्सिने। हिजो बेलुकाको कमाल हो नि त, स्वाँचे लिएर आएर साथीहरूले हानिदिएको हल्का दारूसित बिहान त ए च्या भएछ केटो त। अनि यो बानी चाहिँ को कसो छ हौ, यस्तो चप्पल उल्टेको देखेपछि सुल्टो पार्नै पर्ने यार। यो दिमागमा चाहिँ कसले घुसार्दै हो कि मेरो? पसिनै पसिना भएको क्या घाम, यस्तो चर्को घाम लागेन बाहिर, पसिनै पसिना चिलिक्क टल्केछ है। त्योहरू गर्नु पऱ्यो। तर दामी काम सिकिसक्यो नि है, डेन्जर। कति चाँडो कि कस्तो मजाले काम सिकिसक्यो भने दिमाग चाहिँ छ कि सोझो छ है, म जस्तै। यस्तो छ है ताल चाहिँ कम्पनीमा 800 800 तेल लिएर आउने हो। अनि दिनकै हिजो पनि लिनु गएको थियो, आज पनि लिएर आएछ है। त्यो केटोले मस्त हानिरहेछ त्यहाँ काम त, बाटो चिल्लो बनाएर बसिरहेको रहेछ यार। मामामा म त आज यस्तो ढुकढुक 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 भएन नि। अहिले भर्खरै अघि 8 बजिसकेछ भने ड्राइभर क्याम्प नजिकै छैन, तेल पनि छैन होला। म भुसुक्कै निदाइसकेँ हिजो बेलुका। ओहो धेरै पछि अलिअलि खाइदिएको थियो, केटाहरूले मासु लिएर आएर रहेछ। ओ भुसुकै होइन भुसुकै निदाएछ है म। झन्डैमा हाकिमहरू ठुलो हाकिमहरू आएन कि मार्छ। मेरो मोबाइल पनि अफ भएको रहेछ अरे, यो मोबाइलमा त फोन आउँदैन नि त। केटोले चलाइराख ल, अब म चाहिँ गएर ट्याङ्की ट्याङ्क के हो के हो। ए पखै पप कति छ तेल? म त भुसुकै सुतेछ, ऊ भर्खर उठेर आएको हो नि। कहाँ सुत्या सुत्यै सुत्या सुत्यै आमामा। मिसिन आज त छैन भने ब्रस गर्दै गर्दै यता आएको है। यसो यसो त मिसिनै छैन, ल अब गायब छ त। ल काम गरेर हाल भने छिटो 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 आएको। ओहो यहाँ त अलिक बाटो यताबाट पेल्नु पर्ने हुन्छ अब हामीले। यो अलि
खाना साना खानु यताको फेरि।
बाटो अलि यता धेरै ऊ नजिक हो। ल
भइहाल्यो।
बाइक कति टिट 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 गरेर बाइक जानु दिनु पऱ्यो पहिला। सुत्या सुत्या भएछ यार म त भाइ। भर्खर आएको भने म त ल मिसिन पनि छैन, 8 बजिसक्यो त। ल केटोले गएर काम गरिरहेछ है। तर के भन्नु त के पनि भन्दैन होला, भनेको नि
के नि भएन, बाटो सुनेको थियो, बाटो भइहाल्यो।
तेल छैन अब, तेल चिया भइहाल्यो।
यहीँमा चलाइरहेको थियो अघिदेखि, अनि यसमा चलाएको त्यसो।
ल यसमा चला अब हात बसिसक्यो अब।
होइन, म तेल सक्यो भने यहीँमा चलाएँ कि माथि होइन।
ए
त्यो थिएन कि तेल भएर ग्यासमा चलाएको थियो, यहीँमा चलाएको तेल थिएन त्यस्तो।
आएर मजाले खनेर यार बाटो टाकटुक टाकटुक बनाइसकेको छ। ल जे होस् म ड्युटीतिर लागिसक्यो है। भर्खरै उठेर मुख पनि ए हानेर पुरै गर्दै गर्दै गएको मिसिनै छैन गाई सला छिटो छिटो गरेर होइन। यहाँ म साइड चाहिँ आइपुगेँ है। आमामा कस्तो निन्द्रा लाग्छ हौ मलाई त। हैट हिजो बेलुका झन् अलिअलि खाइदिएको थिएँ, चुवाचेको मासु लिएर आएको थिएँ, चुवाचेको मासु लाग्यो यार मलाई। कस्तो टाउको दुखेको जस्तो hang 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 जस्तो भइरह। ओ सो भिडियो एन्डिङ पनि हिजोको भिडियो एन्डिङ पनि दारू खाएर अलिअलि धेरै त खाएन फेरि एक गिलास मात्र खा हो, गिलास मात्र खा हो। ल अहिले भेटौँला हामी। हप्पो हुन्छ यार, बिहान बिहान पनि एसी खानुपर्ने हो। ए, नखाने। बाइक उतै रोक्नु नहुने, यहीँ ल्याउनु पर्छ। बाहिर त बुढाइन्छ बाहिर। रडहरू लिएर आएर चाहिँ यहाँसम्म पुगाउनु पऱ्यो है। ल तेल लिन गएको थियो, तेल पाएन क्या आएछ त। के भयो?
ए त्यसलाई गाडी आउँदाखेरि कहाँ मात्रै त्यो झार्ने थिएँ।
हो?
तपाईँ फोन गरेको थियो, मोबाइल चार्ज नै थिएन कहाँ।
मलाई फोन गरेको थियो, के भन्यो तिमीलाई?
मैले भनेँ
मोबाइल चार्ज छैन, चार्ज गरेको भने?
अफ छ मोबाइल भने फोन लगाइरहेको छ भने चार्जमा।
त्यसो भए अब हामी रुमतिर जान्छौँ है, अनि मात्र तेल आएपछि काम गर्नु पर्ला जस्तो छ है। तेल त चिया भएछ। मेरो बानी चाहिँ के हो भने अस्ति अस्ति लो चलाउने, अहिले फेरि हल्का उकालोमा छ नि, फेरि सम्मम भएर देखा, ए उकालोमा यसो ठाडोमा छ नि त, त्यो भएर त्यो देखायो न बराबर भइसक्यो। आज मिसिन राखेर जान्छु, तेल आएपछि मात्र चलाउनु पर्ला है। तेल आएन भनेको तेल अब त ड्राइभरै यहाँ रहेछ होइन, बुलेरोमा तेल लिएर आएर आएर रहेछ, यो चाहिँ खाजा खान छिरिरहेको रहेछ। ओहो यहाँ चाहिँ हाम्रो पकाउने कार्यक्रम भइरहेको। टक टक टक। ल ल ल, अनुहार देख्दैन।
जाऊँ जाऊँ।
ल
Hi, good morning.
Good morning.
9 बजी।
ल कहीँ झारेको छैन तेल?
कतै गाह्रो छैन, मैले सुरु त लाबर चाहिँ खुस्केर कहाँ पुगेछ उसिकेर यहाँ पुगेछ, चुटिएछ पो त साला।
ए बाँधेर लिएर आएको?
बाँध्नु त बाँधेर लाबरै छिनिएछ, ठुलो छिनियो।
ए, पर्दैन बाँध्नु सान्नु अब, ल जाउँ।
ए के सोचेको होला?
अर्को कोबेल त यहाँ रहेछ, कोबेल चलेकै रहेछ त, तेल छैन क्या? कता कता झारिदिनु भनेकै छैन?
अब राजा भनेको छ, अरूलाई भनेको छैन।
ए ल ठिकै छ।
गाडी पुरै तातिको भएछ हौ त्यहाँ।
मिसिन चाहिँ त्यहाँनिर बाटोमा निकालेर राखेर आएको थियो होइन। अब तेल गाडी पनि आएर बसिसकेको छ। 4-5 टिप ढुङ्गा भट्टाभट लोड गरिदिनु पऱ्यो त्यहाँ सोजिङको लागि तेल हाल्ने बित्तिकै। मिसिन चाहिँ यहाँ बाटोमा राखेको थियो, गाडी पनि रेडी भएर बसिरहेको रहेछ।
शीतल तपाएछ नि त।
यस्तो छ है ताल चाहिँ, कम्पनीमा 800 800 तेल लिएर आउने हो। अनि दिनकै हिजो पनि लिनु गएको थियो, आज पनि लिएर आएछ है। अब ट्याङ्करमा नआउन्जेलसम्म यसरी लिएर आउँदै हाल्छ, चलाउँदै गर्छ। गाह्रो छ है काम सिक्नुलाई चाहिँ, गाह्रो छ है, गाह्रो छ काम केटोलाई अहिले गाह्रो छ है। तेल हालिरहेको छ होइन। अर्को जेनरेटरको लागि पनि 2 बोतल तेल झिक्नु लाग्थ्यो यार, कस्तो डिजल गनाइरहेको, अलिअलि पोखाइदियो क्या तेल सक्यो क्या सब आइरह। पसिनै पसिना भएको क्या, घाम यस्तो चर्को घाम लागेन बाहिर, पसिनै पसिना टिलिक्क टल्केछ है। त्यो गर्नु पऱ्यो। तर दामी काम सिकिसक्यो नि है, डेन्जर। कति चाँडो कि कस्तो मजाले काम सिकिसक्यो भने दिमाग चाहिँ छ कि सोझो छ है, म जस्तै छ कि।
म त अलि म पनि सोझै हो।
ल, हामी चाहिँ अब तेल हालेर ट्याङ्की ट्याङ्क यसमा यो गाडीमा ढुङ्गा लोड गर्छौँ, 4-5 टिप त्यहाँनिर लगेर झार्छ, अनि त्यहाँबाट फाउन्डेसन गर्नुपर्छ बिस्तारै। ल, 12 पनि बज्नै लाग्यो, 11:40 भयो, खाना खान जानु लाग्यो। त्यहाँ लेबर टोलीहरू त फटाफट काम हान्न है, खाना खाएर नि गाँठे नि सुकियो, फाउन्डेसनको हालत यस्तो छ। कहाँबाट जाने, यहीँबाट ठाडो गइदिउँ क्या है। यो मेरो मोबाइलले नधान्ने भयो क्या, स्पेस फुल भएको भएकै भएको भएकै गर्छ त हौ। कति स्पेस फुल हुन्छ हौ, 128 जिबीको त हो जम्मा। अनि त्यो फुल हुन्छ। ओहो या कस्तो यो गिर्खा गिर्खा हो। ओहो चिप्ले भन्दाखेरि म चिया हुन्छ त है। ल म खाना साना खान्छु अनि भेटौँला है। चढ्दैछु म सगरमाथा। यहीँ त हो नि ड्राइभर क्याम्प, यहीँ त हो खाना खान जाने। त्यो काम भएको कस्तो घाम लाग्यो हो, कस्तो घाम लागेको हौ। ल घाम लाग्यो भने काम छैन, पानी पऱ्यो भने काम छैन भनेको थेत। अनि यो बानी चाहिँ को कसो छ हौ, यस्तो चप्पल उल्टेको देखेपछि सुल्टो पार्नै पर्ने यार। यो दिमागमा चाहिँ कसले घुसार्दै हो कि मेरो यो चप्पल चाहिँ? अनि उल्टो भयो कि सुल्टो पार्नै पर्ने रे, नभए दिन नराम्रो जान्छ किन यस्तो रे। बिरालोले बाटो काट्यो भने अर्को मान्छे जानै पर्छ रे, आफू काट्ने बित्तिकै जानु भएन रे, गइहाल्छ भने गरेर जानुपर्ने रे। यस्तो यस्तो चिजहरू चाहिँ मेरो दिमागमा कसले घुसार्दै होला त। हाम्रो आउने हो मिसिनमा, आउने हो मिसिनमा, आउनु आउनु, एसी खाँदै बस्नु एसी। ल यसले केटाले मस्त चलाएर आएको रहेछ। रोक रोक रोक, गर्मी भयो गर्मी। अझ देखाएको छैन मलाई, अझ देखाएको छैन, अझ देखाएको छैन, बल्ल देख्यो है। अब अहिले त स्विङ गर भयो। डिजेल गनाएर छ अझै। के हो, शीतल भयो अब चाहिँ। अब काम गर्छु ड्याङ्की ड्याङ है। ल त्यहाँ बुम पम्पले माल हाल्ला रहेछ उतापट्टि रोडबाट यहाँ तल पारेर है। ल ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ काम गरेको त 4 बजिसकेको छु, भ्लगतिर त ध्यानै गएन त। त्यही भएर म फेरि आइसक्यो न्यू डे न्यू भ्लग लिएर है गाइज। ए बिहान भनेर नि बिर्सिएछ है, हतार हतारमा उठ्नु बिर्सिएछ क्या बिहान, घरि भ्लग बनाउनु बिर्सिने, घरि उठ्नु बिर्सिने। हिजो बेलुकाको कमाल हो नि त, स्वाँचे लिएर आएर रहेछ साथीहरूले, हानिदिएको हल्का दारूसित बिहान त ए च्या भएछ केटो त। अनि ल अहिले चाहिँ ड्याङ्की ड्याङ काम गरेर हिजो त्यो फाउन्डेसन उहाँ थियो नि त, आज चाहिँ यहाँदेखि यहाँसम्म तान्दैछु अहिलेसम्म 4 बजीसम्म।
अनि यहाँ यत्रो थुप्रो भएको, यो थुप्रो 3-4 थुप्रो भइसक्यो है। यति चाहिँ फालेर पनि ढुङ्गा चाहिँ एक ठाउँ साइड लगाएको छु। काम भट्टाभट भइरहेछ है, त्यही त हो। र अनि बिहान चाहिँ औडै भएछ भने यसो उठ्छु त 8 पो बजेको त ल। यसो बाहिर निस्केँ मिसिन पनि छैन। मिसिन त फेरि केटल ल्याएर यहाँ आएर मस्त काम गरिरहेको छ। मुखसुको ब्रस पनि यस्तो फास हाने नि ब्रस मैले ब्रस गरेर एकैछिनमा आयो नि त म यहाँ। नजिकै थियो नि त, क्याम्प नजिकै काम, त्यही भएर। अनि एकोहोरो काम गरेर आएर चाहिँ म भ्लगै बनाउनु बिर्सिदिएर भने सोचेर दिमागमा कुराहरू सोच्दा सोच्दा सोचेँ, लाइफको बारेमा पछिको बारेमा कुराहरू सोच्दा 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 त यार यहाँबाट सोचेको कहाँ पुग्यो भने 15-20 वर्षसम्म लम्बिसक्यो क्या सोचले। त्यस्तो सोचाइमा डुबेर भिडियो बनाउनु बिर्सेछ, तपाईँहरूसँग कुरा गर्नै बिर्सेछ ल। ल यस्तै हो, काम चाहिँ भट्टाभट भइरह। तेल आजलाई मस्त पुग्छ। काठमाडौँबाट लिएर आइरहेछ दिनको 800-800 है। यो पाराले अब ट्याङ्करमा तेल आएन भने बस्नुपर्ने नि हुन्छ। अब ट्याङ्की ड्याङ यता थुप्रो माटो पल्टी गरेको, यो थुप्रोलाई खोलापट्टि फालेर यो यहाँ देखेको ढुङ्गालाई उतापट्टि साइडमा लगाएर अनि फेरि फाउन्डेसनमा जान्छु म। भ्लगर रे, भ्लगर, भ्लगर रे, म भ्लगर। भर्खर त कतिवटा भनेपछि 28-29वटा भिडियो हाले, भ्यू चाहिँ आउने होइन, सब्सक्राइबर पनि बढ्दैन। खोइ 30वटा भिडियोमा 30वटा सब्सक्राइबर पनि भएको छैन अहिलेसम्म। बिजोग रमाइलो भएको, हेर्दै जाउँ, एक वर्ष कन्टिन्यू हालौँ है भ्लग। टक्क पछि 8-9 वर्षपछि बाँचेछु भने आफ्नै भ्लग हेर्नु नि मजा आउने है। म त यहाँ थिएँ त है, 10 वर्ष अगाडि त ल यस्तो ठाउँमा काम गरेको थियो, यस्तो गरेको थियो भन्ने जस्तो नि हुन्छ है। अब भ्युजहरू राम्रै आयो भने झन् राम्रो। कन्टिन्यू हाल्नु खोज्छु है म, एक वर्ष चाहिँ कन्टिन्यू नै हाल्ने हो है। भर्खर त कति एक महिना त भयो त। मेरो जोस जाँगर छ, दह्रो छ, भर्खर सुरुवात भएको मेरो जोस जाँगर। नेटले साथ नदिएर के भयो, हामी जसरी पनि हाल्छु रे। निन्द्रा नपुगेर त्यही कारणले हो कि निन्द्रा नपुग्ने फेरि। ल यहाँ चाहिँ यस्तो हालत भइरहेछ होइन। ए फाउन्डेसनको यहाँ ठुल्ठुलो ढुङ्गा निस्क्या, ठुल्ठुलो ढुङ्गा निस्क्या क्या, मान्छे पनि यता कमर कमर गाडिन्छ होला। अनि भोलि ब्रेकर यो पानी नफालिकन ब्रेकर नहानिकन फाउन्डेसन नबढ्ने भयो है सरहरू हेरिरहनु भएको छ भने। अब माथि गएर ढुङ्गासँग गहिरो पो छ त अनि।
1 मिटर हो।
ओहो, के बोकिरहेको मैले त्यहाँ माथि ऐसेले बोकिरहेको रहेछ सरहरू होइन। अनि माथि गएर त्यो ढुङ्गालाई ए पख्नु है, ढुङ्गालाई एक ठाउँ साइड लगाएर अनि कस्तो किन कुदेको ए त्यहाँ ठुलो ठाउँ बनाउनु पर्ने भयो, हामी बेलुका फुटबल खेल्नुपर्छ ल। ओहो साथी हो, के छ त? हँ? ए, बुझेन? ओहो बुझ्यौ? के हो? आइज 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 यहाँ आइज, खानेकुरा छैन के दिनु त अनि भाइरल हुने रहेछ अब है है। ए मसँग चाहिँ बोलेन भन्ने होला। ए सेती, ए काले, ओ काले, ल अब उ त्यो डाँडो फालिदिनु पऱ्यो, समाउनु पऱ्यो त्यहाँनिर है, ढुङ्गा एक ठाउँमा पार्नु पऱ्यो है। कतिको हान्दो रहेछ हेर्नु है। म पनि यो यस्तै तरिकाले सम्म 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 गर्दै यो डाँडा सबै सम्म बनाऊ है। ल म त्यतै बाहिर बसिरहेको हुन्छु, छ पनि बसिरहेछ। कतिको दिमाग लाउँदो रहेछ हेरौँ न। म पनि ढुङ्गा ढुङ्गा एकतिर है, यहाँसम्म पछि यहाँ रड सड राख्नुहुन्छ। ओहो बाहिर त ठन्डी ठन्डी हेरे। अब यो यस्तो यो डाँडा छ नि त, यहाँ सबै सम्म बनाउनु लाउनु पऱ्यो केटालाई। कतिको गर्दो रहेछ हेरौँ है। तेल सक्यो? ल ल ल लिएर जाऊ ल। कति हानेछ ल, के चाहिँ गरेको है? जम्मै यति माटो फालेछ अलिकति। कति बज्यो? खै 6 बजेर 38 मिनट गएछ। ल अब हामी क्याम्पतिर जान्छौँ। तेल सक्यो अरे, तेल चाहिँ मिसिनको तारो घुमाएर लिएर आउँछ। म चाहिँ यहीँबाट ठाडै चढिदिनु पर्ने हुन्छ है। ओहो कहाँ से चढौँ रे मैं, कहाँ से? इधर से। के भन्छ? डङ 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 डङ। आज चाहिँ चिची खाने। ल बत्ती बोल्छ त आफै। ल आज चाहिँ चिचीकै दिन रहेछ है। आज के बार हो?
आज त्यही बार हो कि चिकन डे।
शनिबार, बुधबार हो।
होइन, बुधबार।
म त बारै थाहा छैन, बारै हेर्दिनँ म।
के मङ्गलबार हो के बुधबार हो?
यहाँ चिची रहेछ चिची। यहाँ फेरि हाम्रो गुरुबाले यहाँ खाजा बनाएर छ यतिखेर, मासु चिउरा है।
चिचीलाई
यता चिउरा यता मासु, मासु चिउरा।
भोकले मरे नि भइदियो।
मस्त खराब भइरह। ओहो हो हो हो, ड्याङ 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 चलिरह। ऊ ऊ ऊ खाइसक्यो।
मासु खाएर कस्तो बडी बनाउनु पर्छ। के गर्नुपर्छ रे मासु खाएर बडी बनाउनु पर्छ।
मासु खाएर बढी भयो। ल हो त, पुकु पुकु छ त। ओ है, के ल्याइसक्यो मिसिन केटोले? ए कहाँ ल्याएर राख्यो? ए यतातिर ल्याएर राखेको छ डमक्क पारेर। हाम्रो अर्को कोबेल चल्यो कि चलेन आज? चलेकै रहेनछ भने।
छैन चलेको आज। तेल सिद्धिएर दाइ घर जानु भएको छ।
घर गएको?
हो।
ए घर पो जानुभएको रहेछ। ल हामी पनि घर जानुपर्ने, घर जानुपर्ने काम छ भने है मेरो त। ओहो मेरो 4-5 दिन घर बस्नुपर्ने काम छ भने। ल म चाहिँ खाना खाइदिनु लागेको है। अनि यहाँ चाहिँ हाम्रो अर्को त्यो इभी लोडर चलाउने अपरेटर यहाँ छ होइन, मेरो केटो चाहिँ यता सुत्छ है। अनि खानाको आइटम दाल मासु थियो, अनि त्यो यो यति नै हो। ड्याङ्की ड्याङ खाना खाइदिनु पऱ्यो है। अनि भिडियो पनि यतै एन्डिङ गरिदिनु पर्ला जस्तो। ल लास्टसम्म हेरेर साथ दिनुभएको मनदेखि धन्यवाद। यति भन्दै आज भिडियो यतै एन्डिङ गरिदिन्छु। हस् बाई, गुड नाइट, भोलि भेटौँला।